परिरहेको छ। तपाईँलाई धन्यको भन्छु येशू, तपाईँको प्रशंसा गर्छु। मेरो चाहिँ यो धेरै जसो प्रतीक्षालय नै हो यो मेरो। यहाँ बस्ने, हिँड्ने, दादा आए पछाडि दादासँग जाने, आफ्नो स्कुटर छ भने मात्रै उताबाट जाने, नत्र भने चाहिँ यहाँ अगाडि आउने, कुर्ने कुर्ने कुर्ने, दादा आइसके पछाडि त्यस पछाडि जाने। आज चाहिँ पानी परेको भएर अलिकति छ, छाता लिएर आएको छैन मैले, म यत्तिकै हिँडिरहेको छु। बजे हिँडेको 7 बजिसक्यो।
भावनालाई हटाउन हामीले परमेश्वरको पुत्रलाई अनुमति प्रदान गर्नु
कस्तो जाम छ आज, जति पानी पऱ्यो त्यति जाम हुन्छ।
र उहाँले हाम्रो हृदयमा आएर बास गर्नुभयो। हाम्रो हृदयलाई उहाँ जस्तै बनाउनुभयो।
यो चाहिँ घर पुग्न बाटै अफिसबाट आएदेखि जाम जाम जाम, यहाँ पुगिन्जेलसम्म जाम, कति धेरै जाम। 7 बजेर 18 मिनट भइसक्यो, हामी अहिलेसम्म घर पुगेका छैनौँ। गुड न्युज एफएम सुन्दैछौँ हामी, अनि जाममा बस्दै गइरहेछौँ। यस्तो छ अवस्था, अलिकति पानी पर्ने बित्तिकै जाम भइहाल्छ। जाम छ कि अब यो बाटो जाम छ, त्यो पुल पारी जाम छ, अनि पुलको उतापट्टि पनि जाम छ भने पछाडि गाडी धेरै भएको कि के भएको। News FM, good news FM बजिरहेको हुन्छ। सायद अब ट्राफिक पनि चाहिन्छ होला कि यो पुलमा ट्राफिकै छैन। के हो, चारतिरबाट गाडी र मान्छे यत्तिकै हिँडिरहेछ। जाममा बस्नु चाहिँ अलिकति गाह्रो गाह्रै हुन्छ, तर पनि धैर्यता चाहिन्छ यसको लागि र बाध्यता पनि। तपाईँलाई धन्यको भन्छु।
के भयो यिनलाई फेरि गाडी उठाइरहेको बसिरहेको? म त बत्ती नबालिकन आइरहेको छु।
जाम भइरह, बिच बाटोमा गाडी रोक्यो हिँड्यो, फसाएछ,
त्यहाँ फसाएको छ कि माटोको थुप्रो
माटोको थुप्रोभित्र गाडी पसेछ भने पछाडि त। मनमैजूको बजार हेर्नुहोला, जति राति त्यति झिलिमिली चहल पहल, तर मान्छेलाई घर जान त्यत्तिकै हतार।
भोलेनाथको तेल हाल्नु।
सुनका जलप लगाएका गरगहनाहरू पाइने ठाउँ पनि रहेछ। यो हो छन्त्याल चोक। यहाँ चाहिँ छ एन्जल मार्ट। ओहो, कसरी ल्यायो होला है? हतार त हतार, साह्रै हतार त गर्नु हुँदैन त। बाटो खाली। टावर होटल, तर केही देखिएन। कस्तो राम्रो छ यो, यहाँबाट सबै काठमाडौँ देखिन्छ।
सर्भिस चाहिँ खतमै छ।
यहाँनिर चाहिँ ऊ पनि छ, के अरे त्यसलाई भन्छ, नयाँ नयाँ। भोलि बिहान पेट्रोल पम्पसम्म पुग्छ होला नि।
एक लाइन अलिकति जम्मायो। 162.50 टिप त त्यो।
162 पोइन्ट।
फोटो खिच्नु न, 162.50 टिपे नै।
यहाँ चाहिँ छ गेट, गेटबाट भित्र छिर्यौँ हामी। यो चाहिँ हो मनमयज्यूको यहाँ बस्ने ठाउँ चाहिँ। यहाँसम्म माइक्रोहरू पनि इजिली पाइन्छ, पब्लिक माइक्रोहरू। यहाँको बाहुल्यता चाहिँ नेवारी बाहुल्यता बढी छ।
त्यताबाट त्यहाँ गएर त्यो पारी नै गएर।
अहिले चाहिँ हामी फाइनल्ली हाम्रो घर आइपुग्यौँ। हाम्रो घर एरियामा आइपुग्यौँ हामी फाइनल्ली। 7 बजेर 32 मिनटमा हामी घर आइपुगेछौँ। घर आउँदाको खुसी। Bye bye.